आज प्रणेश भाइको बर्थडेमा यहाँ स्वागत छ है, सम्पूर्णलाई स्वागत छ
Happy birthday.
ल एकदम
लाइभमा।
लु फुकेर भइहाल्छ नि गाउँछ।
ल ल ल एकदम प्रणेशको है
ल यहाँ हाम्रो पक्षबाट
Happy birthday.
Birthday to you.
Happy birthday
Happy birthday to you.
पकडा।
Happy birthday to
happy
happy birthday to you.
आम्बो
you.
के गर्नु?
केक त डल्लै उयो भयो नि
God bless you.
के काट्नु पर्छ अब?
May God bless
के काटा
cake.
you.
Cake.
Happy birthday, dear Pranesh bhai. Happy birthday to you.
Happy birthday.
ल
हाम्रो सिङ्क नमिलेको फेरि भन्दै गाउँदैन।
ए साह्रो खुसी भएन हौ त हौ।
ल धेरै धेरै शुभकामना,
ल है बधाई छ है, बधाई।
गर्नु पर्यो धेरै धेरै बधाई एक साल बुढो भएकोमा, किनभने अब चाहिँ हामी बुढो हुन्छौँ, खुसी हुनुहुँदैन अलिकति।
एकदम बधाई धेरै एकदम।
यहाँ हामी भेला भएको चाहिँ मामुली मान्छेहरू छैन है फेरि प्रणेश, सबै वरिष्ठहरू मात्रै हामी भेला भइरहेको छौँ,
दुःख पनि लाग्छ।
वरिष्ठ
वरिष्ठ मान्छेहरू मात्रै छौँ हामी हो यहाँनिर, मामुलीहरू होइन नि फेरि हामी
ल यहाँ वरिष्ठहरू छन् है, एकदम यहाँ वरिष्ठ एकदम शुद्ध
वरिष्ठ मान्छेहरू।
आमालाई पनि बोलाइदेऊ न।
नेपाली मिठो भाषा शैली भएको होइन प्रणेश थापा प्रिय भाइको यो जन्मदिन
प्रणेश आपा
होइन, एकदम
प्रणेश भाइको बर्थडे, ह्याप्पी बर्थडे।
पुस्नु पाउँछ?
बुझ्नु पाइन्छ।
आजदेखिको
र कति वर्ष पुग्यो?
म 17 पुरा लागेर अब 18।
अच्छा, स्विट 16 भर्खर छोड्यो।
हजुर सरी।
होइन होला।
अनि
पक्का पक्की हो, पक्का पक्की 17 देखि 18 गयो
हजुर देखाउनु।
यसो दारी हेर्दा त साह्रै 17 जस्तो त देखिन्न।
प्रणेश।
यसलाई दुईपल्ट प्लस गर्दा कति होला रहेछ?
ल ल एकदम शुभकामना छ है।
ल यहाँ यता पनि लाइभ, यता पनि लाइभ।
ल एकदम खुसीको दिन है, प्रणेशको जन्मदिन है, मनाउनु पाए
यो तपाईँ स्क्रिनमा जो हेर्नुहुन्छ यो मान्छे चाहिँ पञ्चायत कर्मी है, अहिले फिलहालमा
लु
अहिले एकदम
भाइरल मान्छे यो
यो
उयो भयो नि, खजाना काट्नु भएको छैन भने सम्पर्क गर्नु होला है मलाई,
हो। खजना काट्नु पऱ्यो भने चाहिँ उसलाई
अनलाइन है।
अनलाइन भएको छ।
ल यहाँ हाम्रो
ल आमा,
यहाँ आन्टी,
देवा उता उता
ल प्रणेशको आमा है, एकदम
यहाँ हाम्रो प्रणेश भाइलाई अब यो खदा लाएर उहाँलाई हामी ल
हुन्छ हुन्छ केही हुँदैन।
ल
ल जन्मदिनको
ताली मारौँ न ताली।
तपाईँ छोरालाई खुवाइदिनुहोस्, छोरालाई खुवाइदिनुहोस्, छोरालाई खुवाइदिनुहोस्।
ल खुसी लाग्दो दिन
अहिलेसम्म खुसी लाग्दो त केही गर्नु सकेको छैन, तर पनि अब
होइन, मान्छे चाहिँ खुसी भएर बाँच्नुपर्छ है।
अपना टिम के अरे अपना टाइम आएगा हो।
है भालेले घडी लाउँदैन भन्छ नेपाली हो भनेदेखि चाहिँ।
तर यहाँ अब घरको हाम्रो ठुलो दाजु अनि भाउजूलाई धेरै मिस गरिरहेछ। अनि कान्छा भाइ
दिनेश भाइ र बुहारी भाइ ल
ल ल सन्च, ल केही शब्द जाओस्,
अनि मैले भनिहालेँ होइन।
के होइन लाउनु पऱ्यो नि सबै यहाँ यस्तो यहाँ।
लु दुईपट्टि दुईटा क्यामेराको बिचमा भन्नु पर्यो।
केही जाओस्।
र मलाई चाहिँ यो घरको सबै परिवारहरूमा पुरा भएको चाहिँ राम्रो लाग्थ्यो। यहाँ हाम्रो दिनेश दाई अनि साथमा भाउजू, साथमा कान्छा भाइ, साथमा साइला भाइ अनि बुहारीलाई पनि मिस गर्दैछौँ।
आपालाई राखी राखे
र हामी यहाँ सबै दाजुभाइ दाजुभाइ मात्रै भेला भयौँ
ल
पहिला आपालाई राख्दैन।
है।
आपालाई राखिदिन्छु नि।
ठिकै छ, जे भए पनि बर्थडे सेलिब्रेसन हुँदैछ, खुसी लाग्दो।
खुसी लाग्दो दिन है।
माइलालाई आजको दिनमा बर्थडे बोयलाई के भन्न चाहनुहुन्छ तपाईँ?
माइला भाइलाई चाहिँ म के भन्न चाहन्छु, जसरी माइला भाइ सबैको प्यारो, यसरी नै सधैँभरि प्यारो होस् हो। र माइला भाइको अब उमेर पनि भइसक्यो, अब बुहारी लिएर आउनुपर्छ भन्ने एउटा आशीर्वाद साथसाथमा म चाहिँ एउटा खदा लाउनु चाहेँ मेरो भाइलाई।
इन्डाइरेक्टली भन्न चाहेको मैले त्यही
ल
ल
अब चाहिँ भाइको बुहारी पनि हुनुपर्छ घरमा, कहिलेसम्म खाना एक्लै पकाउने हो।
ल ल जन्मदिनको शुभकामना,
हृदय भइन्जेल त ठिकै छ। त्यसले त
खुसी लाग्दो दिन है।
मलाई पनि लाइक गरिदिनुहोस् न, म पनि फलो
हृदय भान्जोले पनि त बुहारी ल्याउँछ।
लु
गर्छु।
हृदय त बेसी बेसी दिन त लाउँदैन है।
ल है अब ल त
यता यहाँ
मैले अरू केही पनि भनेन कि यो 2026 आउनु आँट्यो भाइ, अब हो
ल्याउनु काटेको छ पनि भन्नु नि भन्दा।
छुरी खजाना चाहिँ अब चाँडै काटिहाल्ने होइन, ढिलो नगर्ने। ल ल बधाई छ हो।
धुरी खजाना मात्रै होइन, धुरी पनि फेरि चाहियो।
ऊ चाहिँ अब टिआरएसको एउटा टिचर भएको हैसियतले पनि मैले उसको लागि चाहिँ टिचरलाई धेरै काम लाग्ने होइन, सानो तर मेरोबाट चाहिँ ठुलो। ल
एकदम
सानो मान्छेलाई
टिआरएसएसइआई को एकदम शिक्षक, राम्रो नेपाली लेख्ने, त्यस्तै शुद्धता र त्यस्तै वाक्शक्ति, नेपालीको एकदम मिठो मिठास छ। अब हामी त्यस्तो बोल्न सक्दैनौँ है। हामी यहाँ पवन भान्जा देख्दैछौँ है, हामी सचिन भाइ देख्दैछौँ, हामी प्रदर्शन राई खाम्लुवाको
म ठुलो गर्नुपर्छ भनेर खाना
यहाँ पवन भान्जालाई एकदम है एकदम खुसी लाग्दो कुरो है।
टोपी खोले त हौ,
ठुलो भेट्यो
टोपी खोले त हौ। ल धन्यवाद।
यहाँ एकदम एकदम यहाँ
खुवाइदिन्छु नि तपाईँलाई त।
एकदम
यो खुसी लाग्दो दिन,
आऊ न।
यसरी नै सधैँभरि हाँसी खुसी रहनु
एकदम खुसीसँग बस्नु होला।
सबै हाम्रो यो परिवार।
यहाँ खोकी छ, खाँदिनँ भन्छ, तर एकदम हृदय भनेको अब होइन,
उसलाई याद गरेन भनेर म त खाना पकाउँदैछु।
जस्तो नाम त्यस्तो मान्छे।
जस्तो नाम त्यस्तै मान्छे, तर एकदम क्याप्सन दामी दामी लेख्छ, फोटो दामी दामी लगाउँछ, यो कुरो है मान्नुपर्छ।
उहाँ पनि हुनुहुन्छ टिआरएसीको।
टिआरएसएससिआईको एकदम शिक्षक है। खुसी लाग्दो दिन। हामी विशेष यहाँ भाइ बुहारीहरूलाई हामी मिस गर्दैछौँ, छैन दिनेश भाइ बुहारी है। अब एकदम के छ अरू आफ्नो पेजमा केही भन्नु छ भनौँ।
केही पनि छैन अब मेरो त्यही अब अहिले त फिलहाल खजनाकै चल्दैछ हो होइन। राई गाउँ संसद गरेर भन्छु नि त, संसद 1 छोडौँ, ए संसद 1 संसद 2 छोड्दैन, संसद 3 संसद 4 संसद 5 र संसद 6 जति पनि मसित कनेक्टेड हुनुहुन्छ संसदहरू, यति संसदकोले चाहिँ धुरी खजाना
मैले चाहिँ बुझिनँ पुरा हो, तपाईँहरूले बुझ्नुहुँदैछ होला।
कन्ट्याक्ट नम्बर भन्ने, कन्ट्याक्ट नम्बर होइन, कन्ट्याक्ट नम्बर
अनलाइन हो 8617419095 मेरो कन्ट्याक्ट नम्बर हो। कन्ट्याक्ट गरेर चाहिँ
अलिक बिस्तारै।
अलिक
अनलाइन राई गाउँ, तामाङ गाउँ, गाउँ पनि भन्छ, गरिटार होइन, लेप्चा गाउँ त सक्यो आफ्नो गाउँ भएकोले गर्दाखेरि।
ए
अन्त मर्जन, दालिमटार, दालिम खोला, शेरमाली, सिमसारेलाई
के के पठाउनुपर्छ भनिदिउ न।
खतियान नम्बर, बिच गाउँ पनि छ है, खतियान नम्बर अनि के अरे बिजुलीको बिलबाट कन्ज्युमर आइडी खिचेर मलाई वाट्सएप गर्नु होला।
होइन, अनलाइन पनि हुन्छ,
अनलाइन पनि पेमेन्ट हो, अहिले त अनलाइन पेमेन्ट हो, गुगल पेदेखि फोन पे लिएर पेटिएम जेसुकै चल्छ, तर गर्नु चाहिँ
अनलाइन पेमेन्ट,
म क्युआर कोड हालेको छु।
पऱ्यो।
QR code, रिसिप्ट चाहिँ अन्त कसरी?
QR code पनि म पठाइदिन्छु, रिसिप्ट चाहिँ म पिडिएफ गरेर पनि पठाउन सक्छु, पछि भेटेर रिसिप्ट पनि दिन्छु
एकदम कम्पलसरी, यो एकदम मजाले
एकदम।
यहाँ उहाँहरू चाहिँ मिडियाबाटै हुनुहुन्छ दुईजना, एक त सोधाइ पनि खतरा, बधाई पनि खतरा।
यता सचिन दाको लाइभमा पनि भन्छु होइन, सचिन दासित पनि कनेक्टेड जति गाउँ छ धुरी खजनाको लागि चाहिँ मलाई वाट्सएपमा मेसेज पठाइहाल्नु
हृदयको ल यो
नम्बर
होला होइन।
Phone number
8617419095, फेरि रिपिटेड भन्छु 8617419095।
आशीर्वाद यस्तो
ल।
यो चाहिँ भाइको
अन्त पवन दालाई पनि म रिक्वेस्ट गर्छु छिटै काट्ने।
पाँचवटा धुरी नयाँ नयाँ बनिन्छ,
मेरो त नयाँ बनाउँछ, नयाँ
धुरी बेगर खजाना त हुँदैन होला नि,
नयाँ नयाँ बनाउनेलाई के अरे
नयाँबाट फर्म 5A छ के अरे पञ्चायत अफिसमा गएर ठ्याक्कै भरेर
नयाँ बनाउनेले के छ?
कति त्यो टाका चाहिँ कति
बुझिहाल्नु, टाका पर्दैन, ठ्याक्क लाग्दैन हो।
टाका लाग्दैन, टाका लाग्दैन।
विज्ञापनको जमाना छ, विज्ञापन बनाउँदा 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 आफ्नो पनि यसरी दिइहाल्छौँ।
यहाँ अब जति केक काट्ने टाइम छ काटियो, अब धुरी खजानामा फोकस गर्ने।
हजुर,
र विशेष हामी रमाइलो गर्दैछौँ र
यो मसिन पनि लिएर आएको, यो मसिन पनि देखाइदिउँ न, मसिन पनि लिएर आएको यहाँ मसिन अघि ओपनिङ नै त्यहाँ माथि काटिहाल्यो
मेसिन पनि छ, मसिन कसको काट्ने?
सचिन शर्मा तर दाईको
विभूषणको, विभूषण है,
हो काटियो होइन। अब यहाँ पनि ढुक्कै
यहाँ
ढोकै
काट्यो भने
भाइले
छ है। यो कहिलेसम्म धुरी खजाना काट्नुपर्छ?
यो त मार्चसम्म हो, तर म चाहिँ जनवरी फेब्रुअरीसम्म चाहिँ सकिदिइहाल्छु
रामेनहरू बनाउँदैछ हो,
सक्दिहाल्नु पऱ्यो है,
होइन। मार्चतिर चाहिँ लास्ट एन्डिङ मात्रै हो होइन।
रामेन
नभए यसको के इन्ट्रेस्ट बढ्छ?
भाइको लागि
इन्ट्रेस्ट त बढ्दैन, पछि फेरि बढ्दै जान्छ। अब जस्तो एक वर्ष काटेन भने पछि आफूलाई असुविस्ता काटेन भने।
Okay, thank you so much. ल।
सबैलाई स्वागत छ हाम्रो
है मेरो लाइभमा जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई त्यही भन्न चाहन्छु म होइन।
फेसबुक पेजमा। र यति भन्दै म लाइभलाई यहीँ धन्यवाद।
ल यसरी आज हाम्रो प्रणेश भाइ के भन्न चाहने अन्तिममा होइन?
फाइनलमा आँसु अलिअलि चुहाइदियो।
आज अलिकति आँसु चुहाउँदै हृदय भाइरन बजाऊ पछिबाट।
सबैलाई धेरै धेरै धन्यवाद।
लो
मेरो यो भनेको मेरो अर्को परिवार हो। परिवार थुप्रै छ, तीमध्ये एउटा परिवार यो पनि हो, जसमा हाम्रो दाजुहरू,
गरेको यो मान्छेले सोल्दरे खुवाउने जाऊ।
भान्जा, साथी, एकजना साथी छोडियो, उसलाई पनि धेरै सम्झना छ, निकेश अनि उत्तम, राज अनि अरू धेरै साथीहरू सबैलाई सम्झना छ।
म चाहिँ के खान्छु
कोही बेला यस्तो समय पनि आउँछ, कोही बेला कि धेरै साह्रो पर्छ परिवारमा, यस्तो कठिनाइहरू आउँछ।
सुट लाउनु आँट्यो त एउटा अन्त
तर यो यहाँ अहिले जति भेला हुनुभएको छ सबैले त्यो मेरो जीवनको सबैभन्दा साह्रो समयमा चाहिँ एकदमै तलबाट तोक्चे लाउनु भएको छ सबैले। सबैलाई धेरै धेरै धन्यवाद। जति यहाँ जति हुनुहुन्छ तपाईँहरूले गर्दा अहिले यतिको बर्थडे केक काट्ने जतिको सिचुएसन चाहिँ भयो, नत्र अहिले सिचुएसन अर्कै धेरै कस्तो बिरमाइलो पनि हुन सक्थ्यो। यसमा अझै यहाँ नभएका पनि धेरै छन्, धेरै छोडिएका साथीहरू, दाजुहरू सबैले धेरै साथ दिएको छ यो मुस्किल समयमा। सबैलाई धेरै धेरै सम्झना छ। नाम भन्न नसके पनि तपाईँहरूलाई थाहा छ को कसले मलाई यो समयमा त्यो समयमा चाहिँ साथ दिनुभएको छ।
रुवाउने रहेछ, रुने पनि रहेछ।
सबैलाई धन्यवाद। र आजको विशेष यो समय, यो क्षण र यो सेलिब्रेसनको लागि पनि सबैलाई धन्यवाद। विशेष योगेश सरलाई अनि पवन दा, सचिन दा, भान्जा हृदय, प्रशान्त दा, निकेश, सबैलाई धेरै धेरै धन्यवाद। अनि अरू के भन्नु, अरू के
खजाना काटौँ होला भनौँ।
र अरू कुरा म भनिहाल्छु नि, हाम्रो भाइलाई देखाउँदै, भाइको घरमा चाहिँ भाइ जस्तो डल्ले खोर्सानी पाइन्छ भन्छ, सानो सानो हेर्नुहोस् त मजाको।
मजा मजाको।
ल धेरै धेरै धन्यवाद सबैलाई है, लाइभमा हेरिदिनु भयो। मेघनालाई पनि धेरै धेरै धन्यवाद। अहिले भर्खर उसम्म हेरिदिएको छ मेघनाले। ल मेघना, ल है।
हुन त जन्मेर धेरै ठुलो केही गरिएको छैन, यस्तो बर्थडे मनाउला जस्तो, तर पनि मनाइदिनु भयो, धन्यवाद।
ल धन्यवाद। ल ल बधाई छ है, बधाई छ। Slow connection.